नेपालमा गएको महाभूकम्पमा परी मृत्यु भएकाहरूको आत्मा शान्ति तथा घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको लागि प्रार्थना गर्दै किराँत धर्म युकेले गाली शराब बगाउने तथा विश्व शान्ति र मानव कल्याणको लागि शान्ति पूजा सम्पन्न गरेको छ। स्विन्डनको कोर्ट कन्ट्री पार्कमा आयोजना गरिएको उक्त पूजामा भूकम्प पीडितहरूको सहयोगका लागि आर्थिक संकलन समेत गरिएको थियो। वर्षभरि आफूलाई लागेको गाली र शराबलाई बगाउने र विश्वमा शान्ति छाओस् भन्ने उद्देश्यले यो पूजाको आयोजना गरिन्छ भने 1988 वैशाख 24 देखि यो पूजालाई समाज सुधार दिवसको रूपमा लिइन्छ। बेलायतमा रहेको किराँत समुदायको बाक्लो सहभागिता रहेको सो पूजामा युवाहरूको उपस्थिति उत्साहजनक थियो। किराँत धर्म युकेका सचिव लाल लिम्बूले सबै श्रद्धालुहरूलाई स्वागत गरेपछि अध्यक्ष रामकुमार थेबेले पूजा सुरुवात गर्नुभएको थियो। दर्जन जति पुरोहितहरूद्वारा विभिन्न शक्तिहरूको आराधनापछि विश्व शान्तिको लागि होम गरिएको थियो। पूजामा उपस्थित केही श्रद्धालु लगायत युवा वर्गलाई हामीले सोधेका छौँ, यो पूजा किन गरिन्छ र यसले नेपालको वर्तमान अवस्थालाई कस्तो सहयोग गर्छ। हामी छौँ स्विन्डनको कोर्ट कन्ट्री क्लबको यो पार्कमा र आज यहाँ किराँत धर्म तथा साहित्य उत्थानले हरेक वर्ष गर्ने गाली शराब बगाउने अभियानलाई यहाँ सञ्चालन गरिरहेको छ र यो गाली शराबको साथसाथमा यसलाई समाज सुधार दिवसको रूपमा पनि लिइन्छ।
मलाई गर्व लागेको छ आफ्नो जातीयताको जुन एउटा संस्कृतिलाई जगेर्ना गर्न यहाँ किराँत धर्मावलम्बीहरूले जुन एउटा प्रयास गर्नुभएको छ, यो उदाहरणीय छ र हुनु पनि पर्छ।
भक्तजन तथा सम्पूर्ण किराँत धर्मावलम्बीहरू आउनुभएको छ।
पूजाको प्रक्रिया यो चाहिँ खासमा किराँत जाति अन्तर्गत लिम्बू समुदायले पूजा गर्ने हो होइन। त्यो लिम्बू समुदायले पूजा गर्दाखेरि चाहिँ हामीले कस्तो भने कि लिम्बूले चाहिँ वार्षिक रूपमा आफ्नो चाहिँ के अरे गालीसरा बन्ती चाहिँ हाम्रो मेन पूजा हो। गालीसरा बन्ती चाहिँ हामीले पूजा गर्छौँ। त्यसैलाई चाहिँ आज यहाँ युकेमा के अरे युकेमा पनि किराँत धर्म तथा राष्ट्रिय समिति युके भनेर चाहिँ एउटा गठन भएको छ 2008-9 देखि। त्यसले चाहिँ वार्षिक रूपमा यो कार्यक्रमको आयोजना गर्दै आएको छ र त्यसै कार्यक्रम अन्तर्गतको यो आजको हाम्रो चाहिँ गालीसरा बन्ती पूजा हो। अघि त्यहाँ तपाईँले देख्नुभयो होला धेरै भक्तजनहरूको माझमा चाहिँ गालीसरा बन्ती भइसकेको छ। यसको छुट्टै एउटा कहानी छ होइन, गालीसरा बन्ती कहिलेदेखि गर्न थाल्यो, यसको महत्त्व के हो भन्ने बारेमा। अब यो तपाईँहरूको यस छोटो समयमा यो सबै विस्तृत त हामीले भन्न सक्दैनौँ, म कभर गर्न सक्दिनँ। त्यही पूजालाई नै त्यसरी नै हाम्रो चाहिँ एउटा संस्कृति सभ्यतालाई जगेर्ना गर्ने काममा युकेमा आएर पनि हामीले गरेको यो त्यसको प्रक्रिया हो यो।
आज एकदम सुनौलो मौका हाम्रो किराँत धर्मले लिएको छ। साथै भूकम्प पीडित च्यारिटी पनि योजना गरेकोमा यहाँ चाहिँ के अरे हामीले उहाँहरूले प्रायः जस्तो एउटा सालमा एकचोटि हाम्रो किराँत धर्मले काली शराब बगाउने साथै च्यारिटीको लागि पनि सहयोग गर्ने भन्ने कुरो यो चाहिँ मेरो विचारमा अति नै राम्रो उहाँहरूले एजेन्डा लिएर आज उहाँहरूले बन्दोबस्त गरेकोमा मेरो तर्फबाट चाहिँ उहाँहरूलाई सहयोग दिइराखेको छु र सम्बन्धित म पनि आज उपस्थित भएको छु बहिनी।
धन्यवाद।
यो ड्रेसको बारेमा चाहिँ थाहा भन्नु भने यो मेखली भन्छ। यो चाहिँ के भन्छ सेतो चाहिँ अब चाहिँ यस्तो यो धर्म यस्तो पूजातिरतिर लाउने भएकोले लगाएको हो मैले यो चाहिँ सेतो चाहिँ।
आमा बुवाले लगाउ छोरी भनेर हो कि आफ्नो स्वेच्छा?
होइन, यो चाहिँ के भन्छ आफ्नो रहर हुन्छ, यस्तो देखेर रहर लागेर लगाएको हो।
खुबै राम्रो देखिया छ।
ए धन्यवाद। हुन्छ।
अनि यो धर्मको बारेमा थाहा छ?
यो धर्मको बारेमा भन्नुभन्दा किराँत धर्म भन्छौँ। अब के भन्छ बाबा अब पढ्नुहुन्छ भन्नाले धर्मको बारेमा थाहा हुनु पनि के भन्छ के भन्नु।
मेखली भन्छ यसलाई चाहिँ।
कलर सेतै हुनुपर्छ?
पूजामा चाहिँ सेतो लाउनु भन्छ, तर अरू ओकेजनमा चाहिँ ढाकाको त्यस्तो जे पनि लगाए हुन्छ।
यो आज यहाँ युथहरूको पनि पार्टिसिपेन्ट निकै धेरै छ, किनभने यो त धार्मिक कार्यक्रम हो।
हजुर। हजुर।
धर्मप्रति युवाहरूको अब चासो बढ्दै गएको हो।
त्यस्तै भन्दा हुन्छ। हजुर, चासो बढ्दै नै गएको छ।
हेलो नमस्ते, म डाक्टर अपेक्षा लिम्बू हो। अनि आज हामी यो स्विन्डनको गाली सरापमा आएर सबै भेला भएर यो संसारमै पिस होइन, नेपालमा अहिले भइरहेको जुन चाहिँ डिजास्टरहरूको लागि हामीले प्रे गर्न खोजिरहेको छौँ होइन। अनि मलाई चाहिँ धर्म र साइन्स चाहिँ डिफ्रेन्ट कुरा हो जस्तो लाग्छ होइन। अनि म डक्टर साइन्स म चाहिँ मान्छु भने सानैदेखि नै म त्यस्तै मेरो ब्याकग्राउन्डै त्यस्तो भएर, रिलिजियस ब्याकग्राउन्ड भएर अब यो अब मैले यस्तो लाग्छ कि मलाई why question good things in life जस्तो लाग्छ होइन। अनि मलाई अहिलेसम्म मैले धर्म मानेर राम्रै भइरहेको छ, मलाई अहिलेसम्म राम्रै भइरहेको छ होइन। अनि त्यही भएर म कहिले पनि यसलाई मानेर नै अब राखिरहेको छु होइन।
तपाईँ यहाँ के गर्न आउनुभयो?
म यहाँ परिवारसँग पूजा गर्न आएको हो।
परिवारलाई ए छोरा हिँड भनेर परिवारलाई फलो मात्रै गरेको कि यो पूजा के को उद्देश्यले गरिन्छ, किन गरिन्छ, के हो भनेर अलिअलि थाहा छ?
हजुर, त्यो पनि थाहा छ अलिअलि। त्यो छ, त्यो दशाहरू फ्याँक्न सबै गर्नको लागि त्यही पूजा गर्न आएको भनेर थाहा छ।
अहिलेको यङ युवाहरूलाई दशा लाग्छ, यस्तो हुन्छ भन्ने विश्वास लाग्छ?
विश्वास त गर्नुपर्छ, तर मलाई चाहिँ मनमा अलिकति त्यसो पनि यङ जेनेरेसन भएर त्यो पनि विश्वास अलिअलि धेरै छैन जस्तो लाग्छ। हजुर।
यो पहिलोचोटि हो?
पहिलोचोटि, हजुर, मेरो पहिलोचोटि।
अब फेरि आइन्छ आइन्न?
फेरि राम्रै ठाउँ।
बकवास हो, वाहियात हो भन्ने लाग्छ कि यो आउनुपर्छ, यसलाई निरन्तरता दिनुपर्छ, केही न केही एउटा ऊ छ, विश्वास छ, एउटा एनर्जी छ भन्ने?
होइन। विश्वास त हुनुपर्छ, त्यो पनि यङ जेनेरेसनहरूलाई पनि लाइक देखाउनु पर्ने पर्छ क्या।
अहिले यहाँ चाहिँ म पूजामा सामेल हुन आएको छु। यो गाली सरापको पूजा हो। किराँत धर्महरूले, किराँत धर्म स्विन्डनले चाहिँ वर्षै पछि मनाउँदै आएको हो र म त्यही पूजामा सामेल हुन आएको।
धर्ममा कतिको विश्वास गर्नुहुन्छ त?
धर्ममा त म अवश्य नै विश्वास गर्छु, किनभने मलाई जहाँसम्म लाग्छ हामीलाई एउटा कसै न कसै क्रिएटर, हाम्रो क्रिएटर चाहिँ छ, जसले गर्दाखेरि आज हामी यो संसारमा छौँ र धर्ममा चाहिँ म 99% नै विश्वास गर्छु।
जस्तो तपाईँहरू जस्तो युवा धेरै छन् जो धर्मलाई विश्वास गर्दैनन्, उनीहरू यथार्थमा विश्वास गर्छन् अथवा विज्ञानलाई विश्वास गर्छन् भन्नुहुन्छ, त्यस्ता युवाहरूलाई के भन्न चाहनुहुन्छ?
त्यस्ता युवाहरूलाई म फेरि पनि गएर एकचोटि कुल माइन्डमा फेरि पनि सोच्नुहोस्। आज जस विज्ञानहरूले त होला हजारौँ विज्ञान र धर्म भनेको कुराको एउटा ब्यालेन्स हुन्छ होइन, तर जति पनि विज्ञानले एउटा सानो, एउटा म सानो इक्जाम्पल दिन्छु, एउटा सानो उड्ने एउटा कमिला मात्र बनाएर उहाँहरूले सास लगाएर त देखाउन सक्नुहुन्न नि। त्यही भएर म यो कुराहरूको लागि डिफ्रेन्सिएट गरेर चाहिँ म भगवान् हुन्छ, किनभने भगवान् र विज्ञान भनेको चाहिँ जस छुट्टै हो। म भगवान् र विज्ञानलाई चाहिँ म एउटै कुरामा जाँच्न सक्दिनँ र विज्ञान भनेको कुरा हो एउटा सहुलियत दिएको छ अहिलेको 21st सेन्चुरीको हाम्रो मानव जातिहरूलाई अहिले धेरै सहुलियत विज्ञान टेक्नोलोजीहरूले गर्दाखेरि धेरै सहुलियत छ, तर धर्म भन्ने कुरा चाहिँ कम्प्लिटली अर्कै हो। विज्ञानलाई पनि धर्म चाहिन्छ भनेर म चाहिँ विश्वास गर्छु र उहाँहरूले पनि एउटा धर्ममा आस्था राख्नुभयो भने एउटा शान्ति मिल्छ, जबकि मिलियनियरहरूले अन्तिममा गएर उहाँहरूले हरेक पैसाहरू कमाउँछन्, सुख शान्ति एउटा फेमस हुन्छन्, सिङ्गरहरू नेम फेम कमाउँछन्, तर अन्तिममा गएर उहाँहरूले लाई दुःख पर्दाखेरि भगवान् भनेर सम्झिनुहुन्छ। त्यही भएर धर्म हुन्छ र अहिले बेलैदेखि नै धर्म हुन्छ भनेर एउटा धर्ममा लागेर एउटा आफूलाई डिसिप्लिन गराएर गऱ्यौँ भने चाहिँ अझ हामी अगाडि बढ्न शान्ति, डिप्रेसनहरू जस्तो कुराहरूले चाहिँ हामीलाई कहिले पनि छुन सक्दैन धर्ममा लाग्यौँ भने।
यो प्रथा चाहिँ अब हिस्ट्रिकल कुरा गर्ने हो भने अलिकति गहिराइमा जाँदाखेरि लामो छ, तर के भने छोटकरीमा कुरा गर्दाखेरि आफूले गरेको कामहरूमा कसैबाट चित्त नबुझेर आफूलाई नराम्रो गाली गरेको अथवा नराम्रो व्यवहार गरेको कुराहरू गरेको आरिस भनौँ होइन, यस्तो खालको कुराहरूलाई चाहिँ बगाउने काम गरिन्छ। र किराँत धर्मको विधि अनुसार हामीले कुनै पनि पूजा गर्दाखेरि, राम्रो काम गर्दाखेरि यो नगरिकन चाहिँ हाम्रो सिद्ध हुँदैन भन्ने एउटा हाम्रो पुर्खौली हाम्रो एउटा इतिहास। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामी गाली श्राप बगाउने काम चाहिँ पहिला गर्छौँ र अर्को मेन पूजा चाहिँ हामी गर्छौँ।
सर्वप्रथम आदरणीय दर्शकवृन्दलाई सेवा र नमस्कार। यो आज हामीले किराँत धर्म द्वारा अथवा किराँत धर्मको एउटा सृष्टिकालदेखि चलिआएको विधि विधान अनुसार हामी चाहिँ एउटा प्राकृतिक पूजक भएकोले गर्दाखेरि हामी जहिले पनि सेवा पूजा गर्दाखेरि अथवा कुनै पनि कार्य गर्दा हामीले सबभन्दा पहिला वनको देवदेवताहरूलाई, जस्तै सिमे भूमे आकाश पताल धरती, यो सम्पूर्ण बाहिरको देवताहरूलाई चाहिँ मन्साउने या पूजा गर्ने गर्छौँ। यदि त्यो नगरी हामीले भित्र गऱ्यो भने चाहिँ भित्र आफ्नो कुल देवताहरूलाई गऱ्यो भने चाहिँ सिद्धि शक्ति प्राप्त हुँदैन अथवा कार्य सिद्धि हुँदैन भन्ने एउटा हाम्रो सृष्टिदेखि नै एउटा भनाइ छ। त्यसै कारणले आज यहाँनिर बाहिरको देवताहरू हामीले गरिराखेका छौँ। उहाँहरू हाम्रो सेवा साबा भन्छ, अब नेपालीमा भन्नु पुजारी। गर्दाखेरि उहाँहरूले जति पनि सबभन्दा पहिला फेज हामीले गाली श्राप बगाउने कार्य गऱ्यौँ। त्यहाँबाट आएर हाम्रो भाषामा चाहिँ ताम्बुङ तेत्ला भन्छ, वनको देवदेवताहरूलाई गरेर चाहिँ अब हामी यहाँ सकेपछि चाहिँ हामी फेरि घरभित्रको कुलदेवताहरूमा जान्छौँ। अब यसैमा उहाँ देख्नुहुन्छ कि देख्नुहुन्न, उता पल्लो छेउमा दियो कलास छ, सभामाङ भन्छ हाम्रोमा, बाँदर देव। अनि अलि वरतिर छ, यो जुन ठुलो एउटा दियो कलास भएको चाहिँ वनको देवता भन्छ, सिकारी पनि भन्छ, हामीले चाहिँ पुङसाम भन्छ हाम्रो भाषामा, तर नेपालीमा चाहिँ सिकारी वनको देव। उहाँको सबै सेनेमेनेहरू हुन् यिनीहरू। अनि उहाँलाई मन्साउनुभन्दा पहिला यतापट्टि तेनेबा भन्छ हाम्रो उसमा, आइतबारे सेसेबा, बिचको सेसेबा भन्छ, सेसेबा भनेको चोखोबा भन्छ, एउटा चोखो, एकदम चोखो, पवित्र आत्माको हो। अनि उतापट्टि छ अर्को थुङथाङबा भन्छ हाम्रोमा। थुङथाङबा भनेको चाहिँ सूर्यदेव हो। सूर्यदेव त्यसो हुँदै यहाँनिर सबै उहाँको यो पुङसाम भनेको जुन सिकारीको चाहिँ आफ्नो देव, आफ्नो शाखा सन्तानलाई चाहिँ मन्साएर अब हामी यहाँबाट सकेर चाहिँ भित्र जुन कुलदेवतातिर जान्छौँ।